नमस्कार सबैलाई। म जयकिरण शाह, वास्तु गुरु, मास्टर न्युमरोलोजिस्ट र मास्टर लिडरसिप ट्रेनर तपाईहरूलाई आज यस जीवनतन्त्र एकाडेमीले आयोजित गरेको 45 दिने एडभान्स वास्तु प्रोग्रामको ओरिएन्टेसन क्लासमा स्वागत गर्न चाहन्छु। मैले वास्तु अन्तर्गत पनि विभिन्न क्षेत्रहरूमा स्पेसल्ली अध्ययन र सेवा दिँदै आइरहेको छु, जुन कि तपाईहरूले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। वास्तु अन्तर्गत पनि विभिन्न प्रकारको वास्तुका विद्याहरू छन् र वास्तु बाहेक पनि यी सबै फिल्डहरूमा म कार्यरत छु, जस्तै numerology, signature analysis, life coaching, branding एडभाइजरको रूपमा। सो आजको सत्रको, आजको सेसनको मुख्य उद्देश्य नै के हो त? वास्तुशास्त्र भनेको के हो भनेर हैन। हामी सबैले बुझेका छौँ पक्कै पनि आफ्नो स्तरबाट आफ्नो जानकारी, पक्कै पनि तपाईँहरूको जानकारी एकदमै परिपक्व छ। वास्तु भनेको के हो? अब वास्तुलाई नर्मली के भनिन्छ भनेपछि जेनरली बुझाइमा पक्कै पनि तपाईँहरूको बुझाइ योभन्दा गहिरो नै छ, तर सामान्यतः वास्तु भनेको दिशा र कुन दिशामा के निर्माण गर्ने, कुन कोठा हुन्छ हैन र कता मुखी हुन्छ भन्ने कुरा मात्रै हो जानकारी गराइन्छ। प्राय त्यही बुझाइमा छ र यो गलत पनि होइन, तर अलिकति अपूर्ण छ। वास्तुको परिभाषामा यो अपूर्ण छ। यसको लागि तपाईहरू आफ्नो आफ्नो अनुभवलाई सम्झिनुहोला। कहिलेकाहीँ कुनै स्थानमा जाँदाखेरि हैन, कुनै घरमा, कुनै भवनमा प्रवेश गर्दाखेरि आनन्दको अनुभूति हुन्छ। त्यहाँ बस्दाखेरि केही समय बिताउँदाखेरि अझै बसौँ बसौँ जस्तो लाग्छ हैन। कतिपय स्थानमा जाने बित्तिकै कतिखेर यहाँबाट निस्कौँ जस्तो पनि महसुस हुन्छ। सो यदि वास्तु भनेको दिशा र दिशा, कुन दिशामा के निर्माण गर्ने वा कुन मुखी घर भवनको निर्माण गर्ने यति मात्रै भइदिएको भए यस्तो प्रकारको अनुभूतिहरू किन हुन्थ्यो त? पक्कै पनि केही अरू कारण छ हैन। र यो कारण के हो यो म तपाईँहरूबाट बुझ्न चाहेँ है। सो तपाईँहरूमध्ये तपाईँहरूको अनुभव सेयर गर्न सक्नुहुन्छ, अनम्युट गर्न मिल्छ मजाले। तपाईँहरूको अनुसारले यस्तो अनुभूति किन हुन्छ त कुनै स्थानमा जाँदाखेरि अझै बसौँ वा जति सक्दो त्यति छिटो यहाँबाट बाहिर निस्कौँ भन्ने कुरा अनम्युट गर्न सक्नुहुन्छ। कसैले आफ्नो अनुभव सेयर गर्न चाहनुहुन्छ यसको कारण? हजुर सर, अनिवीर बज्राचार्यजी, के छ तपाईँले के भन्न खोज्नु भएको? ठिक छ, के छ तपाईँले यस्तो महसुस गर्नु भएको छैन कहिले लाइफमा? गर्नु भएको छ। के कारण होला तपाईँकोहरूको अनुसारले? अनम्युट गर्न मिल्छ, अनम्युट गरेर मजाले बोल्नुहोस्, के फरक पर्दैन, आफ्नो अनुभवको कुरा हो, यहाँ गलत सही भन्ने कुरा हुँदैन। तपाईँहरूको अनुभव जे हुन्छ त्यो पक्कै पनि एकदमै सही नै हुन्छ, ठिक नै हुन्छ। I hope धेरैजनाले भन्न खोज्दै हुनुहुन्छ, तर के छ अनम्युट भइरहेको छैन, अनम्युटको अप्सन दिएकै छु सब।
हेलो।
हजुर सर भन्नुहोस्।
मलाई चाहिँ कस्तो लाग्यो भनेपछि कसैकोमा जाँदाखेरि चाहिँ मलाई चाहिँ त्यो औडा हुने कि मतलब त्यहाँ त्यस्तो पोजिटिभ भाइब आए जस्तो नहुने चाहिँ भएको छ मलाई चाहिँ।
हजुर।
कसै कसैको घरमा गयो भने त्यो एकदम त्यो पिसफुल ब्याकग्राउन्ड, मतलब बसिराखौँ भन्दा पनि त्यो मतलब त्यहाँ शान्त अनि पोजिटिभ भाइब आए जस्तो चाहिँ हुन्छ कसै कसैको घरमा चाहिँ, त्यस्तो पनि भएको छ।
हजुर। हो। कारण के होला त यसको पछाडि?
यो सायद वास्तु तपाईँले भने जस्तो अब अघि भन्नुभयो नि, सायद त्यो वास्तु मिलेर बनेको हुनाले नै होला सर त्यो जस्तो लाग्छ।
होइन, यदि
कसैले वास्तु मिलाएर वास्तुशास्त्र अनुसार बनाएको घर भएर होला त्यहाँ अब पोजिटिभ भाइब आउने, अब वास्तुशास्त्र अनुसार नबनाएको घर भएर हो कि नेगेटिभ भाइब आउने।
ओके, ठिक छ, तपाईँले भन्नुभएको कुरा ठिक छ, तर वास्तु भनेको के हो? त्यो कुन दिशामा के बनाउने, कता मुख फेर्ने, त्यही नै हो वास्तु भनेको। त्यसो भए यदि त्यही नै हो भने दिशा अनुसारले बनाएको घरमा पनि त्यो तपाईँले भने जस्तै यो औडा भन्नुभयो जुन कुरा शब्द प्रयोग गर्नु पनि हो, यस्तो त्यहाँ पनि महसुस हुनसक्छ, कुनै ठुलो कुरा होइन।
ए,
भनेपछि त यो दिशा र दिशामा बनाउने कोठाहरू मात्र त होइन वास्तु, पक्कै पनि अरू नै केही छ पक्कै पनि, कारण त अरू नै केही होला।
होला सायद।
यदि वास्तुको परिभाषा यति मात्रै हो भने अरू केही न केही कारण छ।
हुन सक्छ। हस्, thank you.
ओके, धन्यवाद। सो यो वास्तु भनेको एक्चुली हेर्नुहोस् है, यो वास्तु शब्दले नै बताउँछ के हो भनेर, म को हो भनेर कुरा वास्तुले नै स्वयं बताइरहेको छ। वास्तु होइन, यो शब्दले नै जानकारी दिन्छ। बस्न योग्य स्थानलाई वास्तु भनिन्छ। र हाम्रो सन्तोषजीले भने जस्तो सायद हुनसक्छ वास्तुले नै गर्दा हो, वास्तुले गर्दा नै हो, तर वास्तुको बुझाइ हाम्रो अलि सीमित भयो। दिशाले मात्रै भइदिएको भए त्यस्तो फिलिङ आउने थिएन, किन फिलिङ भनेको दिशाबाट आउने होइन, ऊर्जाबाट आउने हो, हाम्रो अनुभूतिबाट आउने हो, र हाम्रो प्रत्येक अनुभूति कुनै न कुनै ऊर्जाको माध्यमबाटै हामीलाई महसुस हुन्छ। भन्नाले वास्तु भनेको दिशा मात्रै नभएर ऊर्जाको सम्मिलित कम्प्लिट ऊर्जाको तालमेल हो। यो दिशासँग ऊर्जाको तालमेललाई वास्तु भनिन्छ। दिशा मात्रै नभएर दिशाको ऊर्जाको पनि तालमेल हुनु पर्यो है। त्यसैले अहिलेको समयमा वास्तुलाई एनर्जी साइन्स भनिन्छ, ऊर्जाको साइन्स, ऊर्जाको विज्ञान। दिशाको विज्ञानलाई वास्तु भनिँदैन, ऊर्जाको विज्ञानलाई वास्तु भनिन्छ हैन। कतिपय भवनहरू दिशाको अनुसारले, जसलाई हामीले सामान्यतः वास्तु भनेका छौँ, पर्फेक्टली मजाले मिलेर बनेको छ, अझै पनि त्यहाँ समस्या हुन्छ। कारण के छ भनेपछि दिशाले मात्रै पुग्दैन त। दिशामा त्यो अग्नेय कोणमा किचन होइन, नैऋत्य कोणमा बेडरुम, यसरी मात्रै बनाएर पनि हुँदैन वास्तु एक्चुली। यदि त्यहाँको ऊर्जा राम्रो छैन त्यो दिशाको भने त्यसलाई कम्प्लिटली वास्तुमूलक घर भन्न मिल्दैन। भन्नाले वास्तु भनेको स्थान, दिशा, भवनको निर्माण ढाँचा र त्यहाँको ऊर्जाको कम्पन मिलेर समग्र रूपमा जस्तो अनुभूति हुन्छ नि, यसलाई तालमेलमा ल्याउनु नै वास्तुको कार्य हो। एक्चुली के भनिन्छ भनेपछि व्यक्तिको दशा र घरको दिशा तालमेलमा, एलाइनमेन्टमा हुनुपर्छ, अनि मात्रै वास्तुले कार्य गर्छ। व्यक्तिको दिशा, सरी, व्यक्तिको दशा र घरको दिशा। I hope वास्तु भनेको के हो परिभाषा भन्न बुझ्न जरुरी छ। दिशालाई मात्रै मान्नुभयो भने त्यहाँ धेरै कुराहरू छुट्छ, धेरै कुरा। अलमोस्ट दिशालाई मात्रै कन्सिडर गर्यो भने 70% वास्तु छुट्यो, यदि दिशा मात्रै मान्ने हो भने। र केही तथ्य वा कुतथ्यहरू म बताउँदैछु तपाईँहरूलाई। यो सोसियल मिडियाको समय छ, धेरै कुराहरू छ होइन। कतिले डर देखाएर घर भत्काउने सिस्टम हो भन्छन्, त्यो पटक्कै होइन। अहिलेको समयमा 95% वास्तुको समस्या छ, वास्तुको दोषमा भत्काउनु पर्ने आवश्यक छैन। अहिले होइन, पहिलेदेखि नै हो। बिचमा अलि समस्या भयो है। I hope clear हुनुहुन्छ। र एउटा कुरा अझै, अब यो हरेक समस्यामा चाहिँ यो वास्तु दोष नै भनेर डराउने पद्धति पनि होइन एक्चुअली वास्तु भनेको। र वास्तुलाई मिलाउने बित्तिकै मेडिकल साइन्स काम लाग्दैन, कानुनी प्रक्रिया चाहिँदैन, इन्जिनियरिङले बनाएको कुरा मान्यता हुँदैन, वा फाइनेन्सियल एडभाइजरहरूको एडभाइसहरू सरसल्लाहहरू नै आवश्यक पर्दैन भन्ने पनि होइन, होइन। र यो 100% ग्यारेन्टी मैले वास्तु गरेँ भने तपाईँको घरमा वा तपाईँको भवनमा तपाईँ नसोचेको रिजल्ट पाउनुहुन्छ भन्ने दाबी गर्ने पनि होइन एक्चुअली। हो के हो त वास्तु वा कुनै पनि अकल्ट साइन्सको विद्या होइन, कुनै पनि अकल्ट साइन्सको विद्या के हो त? हामीले गरिरहेको कर्म, जे पनि कार्य गर्दैछौँ आफ्नो कार्यक्षेत्रमा, घराइसी क्षेत्रमा, फ्यामिली लाइफमा, प्रोफेसनल लाइफमा, सोसल लाइफमा, त्यसको 100% रिजल्ट हामीले पाउनु पर्यो। यति योग्य बनाउनु भनेको नै इनफ हो। हामीले गर्दै नगरेको कुरा हामीले कसरी पाउँछौँ? यो त टिभी सिरियलहरूमा देखाएको जादु जस्तै मात्रै भयो र त्यो कुनै पनि व्यवहारिक ज्ञान र व्यवहारिक कुरा भएन। त्यसरी भनिने हो भने त्यो काम लाग्दैन। सो ओभरअलमा दिशा, तत्त्व र कुन दिशामा कस्तो प्रकारको कार्य हुँदैछ, क्रिया हुँदैछ, त्यहाँ अब्जर्भेसन के हेर्ने हो, त्यसपछि बल्ल व्यवहारिक प्र्याक्टिकल रेमेडी हामीले सरसल्लाह गरेर अनि बताउने हो। कुनै डर देखाउने होइन, अनावश्यक तोडफोड गर्ने होइन। सिम्पल अहिलेको अवस्थामा, अहिलेको समयमा साइन्टिफिक भाषा प्रयोग गरेर तर ट्रेडिसनल पुरातात्विक वैदिक ज्ञानसहित र नैतिक कन्सल्टेसनको साथमा बल्ल एउटा परिपक्व वास्तु कन्सल्टेन्ट भन्न मिल्छ व्यक्तिलाई, होइन। जे कुरा हुने बित्तिकै तपाईँ समस्या सुन्ने बित्तिकै वास्तु दोष नै हो भनिदिने पनि हुँदैन। सबै कुरा वास्तु दोषले पनि हुँदैन समस्या, सबै कुरा चिनाबाट पनि हुँदैन, सबै कुरा बाहिरीबाट पनि हुँदैन, सबै कुरा भित्रीबाट पनि हुँदैन। पहिलो कुरा समस्या कहाँबाट हो त्यो पत्ता लगाउनु पर्ने, बल्ल भन्न मिल्छ वास्तु दोष भनेर, होइन। आजभोलि प्रचलनमा के छ भनेपछि जे भए पनि जो जे फिल्डको छ नि, तपाईँ समस्या लिएर जानुहोस्, उसले त्यही फिल्डको समस्या भनिदिन्छ यही हो भनेर। यो पनि चलन अलिकति बढेको छ। सिम्पली जुन घर तपाईँको छ त्यसलाई अझ फङ्सनल बनाउने हो, अझ ब्यालेन्स गर्ने हो, अझ क्लिन र सपोर्टिभ बनाउने सिस्टमलाई वास्तु भनिन्छ एक्चुअली, है। ओके, र आज म तपाईँहरूलाई धेरै वास्तु टिप्सहरू दिन्छु भन्ने कुरा त्यो छँदैछ, त्यो आफ्नो ठाउँमा छ। तर म तपाईँहरूलाई एउटा घरलाई प्रोफेसनल रूपमा कसरी सोचेर एनालाइसिस गरिन्छ भन्ने र तरिकाको नमुना तपाईँहरूलाई बताउँछु म, जसले गर्दा वा त्यसको लागि अन्त्यसम्म किन त यो कुरा म किन बताउन गइरहेको छु भने चाहिँ अन्त्यसम्म ताकि तपाईँहरूले यो प्रोग्राम आफ्नो घर वा प्रोफेसनल करियरका लागि उपयुक्त छ वा छैन भन्ने स्पष्ट निर्णय लिन सक्नुहुन्छ, जुन कि जरुरी छ। सिम्पली मैले यहाँ अनौठो अनौठो टप होइन टिप्सहरू बताएँ, यस्तो यस्तो गर्नुहोस्, यस्तो यस्तो तपाईँको हुन्छ भन्ने बित्तिकै त्यसरी पनि कुरा हुँदैन। ओके, र ओके, एउटा कुरा तपाईँहरूलाई अनुरोध छ, यहाँ अलिकति प्रब्लम देखाउँदैछ, टेक्निकल इस्यु, केही समय लाग्छ सर्ट आउट गर्न। सो इन केस अचानक डिस्कनेक्ट भयो भने है रिकनेक्ट गर्नु होला, होइन, किनभने यहाँ वार्निङ देखाइरहेको छ, म्यासेज पनि गइसकेको छ टेक्निकल टिमलाई। सो केही समय लाग्ला, बट तपाईँहरू तुरन्त रिकनेक्ट गर्नुहोला। ओके, र केही पाँचवटा सबैभन्दा पहिला यो जानकारी प्रोसेस बताउनुभन्दा अगाडि केही साना साना मिस्टेकहरू म तपाईँलाई बताउन चाहन्छु, जुन प्राय घरहरूमा जसले प्रभाव पारिरहेको छ, होइन, तर कसैले ध्यान दिँदैन है। जेनरली एउटा घर भनेको वास्तुको कुरा होइन, घरको कुरा गर्नु। घर भनेको केले बन्छ त? इट्टा, सिमेन्ट, निर्माण हुन्छ, त्यसपछि भित्र फर्निचरहरू, फर्निसिङहरू हुन्छ, इन्टेरियर डिजाइनिङ हुन्छ, एक्सटेरियर डिजाइनिङ हुन्छ, गार्डन हुन्छ, इत्यादि कुरा हुन्छ अरे, होइन? त्यति हुँदैमा घर भन्छौँ त हामीले, त्यति मात्रै हुँदैमा हामीले भवन भन्छौँ। घर कब भन्छौँ? जब त्यहाँको ऊर्जा जीवन्त हुन्छ, जब त्यो स्थान बस्ने योग्य हुन्छ र त्यहाँको बस्ने व्यक्तिहरू उन्नति प्रगति गर्छन्। अन्यथा त्यो भवन मात्र हो। जहाँ शान्ति सुख छैन भने त्यो भवन मात्रै हो, घर होइन है। भनेपछि प्रत्येक कोठा, प्रत्येक दिशा, खुला स्थान, बन्द स्थान, त्यहाँ भएको प्रत्येक उपस्थित वस्तु सबैले हाम्रो जीवनमा प्रभाव पार्छ। यो कुरा बुझ्नु पर्यो। सो केही चार पाँचवटा म सानो सानो मिस्टेकहरू, मिस्टेक त सानै हो तर इम्प्याक्ट यसको प्रभाव चाहिँ ठुलै पर्छ, यो कुरा बुझ्ने प्रयास गरौँ। प्राय आजभोलिको घरमा के देखिन्छ भने एउटा शब्द छ वास्तुमा, ब्रह्मस्थान भनिन्छ, ब्रह्माको स्थान रे। तर प्राय आजभोलि घरमा ब्रह्माको लागि स्थान नै हुँदैन। ब्रह्मस्थान भनेर तोकिन्छ, बस त्यो स्थान नै देखिँदैन त्यहाँ। किन त यस्तो? र ब्रह्मस्थान भनेको के हो? घरको मोटामोटी बिचको अलमोस्ट 22% भागलाई भनिन्छ, 20 देखि 22%, 22-23% सेन्ट्रल। र त्यो भनेको हाम्रो मुटु जस्तै हो, त्यो घरको मुटु जस्तै हो। त्यो चाहिँ मोटामोटी मान्नुहुन्छ मुटु जस्तै भनिन्छ यसलाई। वा त्यो ओभरअल एरियालाई ब्रह्मस्थान 20-22%, तर एक्ज्याक्टली बिचको स्थानलाई चाहिँ हाम्रो नाभि जस्तै भनिन्छ। हाम्रो नाभि हुन्छ नाइटो, सेन्ट्रल पोइन्टलाई भनेको हाम्रो शरीरको नाभि जस्तै हो। नाभि भनेको महत्त्व के हो हाम्रो शरीरको? हामी आमाको गर्भमा हुँदाखेरि हामीले प्रत्येक ऊर्जा, प्रत्येक पल जुन ऊर्जा पाउँछौँ त्यो नाभिकै माध्यमबाट पाउँछौँ। प्रत्येक सन्तानले, प्रत्येक बच्चाले पालन पोषण सबै कुरा त्यहीँबाट हुन्छ। बच्चाको नाभि आमाको नाभिसँग जोडेको हुन्छ। त्यस घरमा बस्ने हामी बालक हौँ र हाम्रो नाभि, हाम्रो शरीरको ऊर्जा भन्न खोजेको त्यो घरको नाभिसँग जोडिएको हुन्छ। ऊर्जाको स्रोत हाम्रो जीवनको त्यो घरको ऊर्जाको स्रोत त्यो नाभिसँग जोडेको हुन्छ, ब्रह्मस्थानको त्यो बिचको पोइन्टसँग। र प्राय त्यो स्थान चाहिँ अलिक खुला राख्नुपर्छ, हल्का राख्नुपर्छ। अब हामी नै सिधा पल्टेर पेटमा नाभिनिर धेरै भारी कुरा राख्यो भने पेटमा असहज हुन्छ नि, सेम त्यही कुरा हो। त्यही सेन्टरबाट भर्याङ सुरु भएको छ, त्यही बिचको स्थानमा पिलर परेको छ वा ठुलो फर्निचर त्यही सोकेस सोपिस केही राखिएको छ। अब के हुन्छ त? त्यहाँको जुन ऊर्जाको स्रोत छ त्यो बाहिर राम्रोसँग घरमा फैलिन पाउँदैन है। र तपाईँहरूमध्ये मोटामोटी सोच्नुहोस् होइन, यदि तपाईँहरूको घरमा बिचको स्थानमा सेन्ट्रल एरियामा अलमोस्ट यदि भारी कुनै वस्तु छ भने यसो यहाँ च्याट बक्समा यस टाइप गर्नुहोस् त, छैन भने नो टाइप गर्नुहोस्, सिम्पल कुरा छ। यसो टाइप गर्नुहोस् मात्रै, धेरै मिहिनेत लाग्दैन, थोरै श्रमको कुरा हो। सेन्ट्रल पार्टमा यदि छ भने यस लेख्नुहोस्, छैन भने नो लेख्नुहोस्, के फरक पर्दैन होइन, सिम्पल कुरा छ। ओके, र फेरि पनि सम्झाउन चाहे तपाईँहरूलाई, इनकेस बिचमा रोकियो भने, जुम अफ भयो भने सो रिकनेक्ट गर्नु होला तुरन्त, हामी फेरि रिकनेक्ट हुन्छौँ। यहाँ अझै पनि वार्निङ बिप भइरहेछ, अझै सल्भ भएको छैन, अर्को चोटि कनेक्ट गर्दासम्म भइसक्छ मजाले। भर्खरै जुम खोल्दाखेरि बल्ल वार्निङ देखेँ मैले, ठिक छ,